सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर सेट 20 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, समाहित शिक्षा कार्यक्रम सुरु गरेको पहिलो जिल्ला कुन हो? अप्सन क बाँके, अप्सन ख उदयपुर, अप्सन ग काभ्रेपलाञ्चोक र अप्सन घ सिन्धुपाल्चोक। यसको सही उत्तर रहेको छ अप्सन क बाँके। प्रश्न नम्बर 2, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्लामा परीक्षण गरेको थियो? अप्सन क 6 जिल्ला, अप्सन ख 8 जिल्ला, अप्सन ग 7 जिल्ला, अप्सन घ 10 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 7 जिल्ला। प्रश्न नम्बर 3, विद्यालय शान्ति क्षेत्र घोषणालाई कार्यान्वयन गराउन तयार पारेको निर्देशिका कुन हो? अप्सन क हाम्रो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068, अप्सन ख साझा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068, अप्सन ग विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068 र अप्सन ग विद्यालय शान्ति क्षेत्र अभियान राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068। प्रश्न नम्बर 4, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? अप्सन क कार्यशाला, अप्सन ख गोष्ठी, अप्सन ग सम्मेलन र अप्सन घ तालिम। यसको सही उत्तर रहेको छ अप्सन घ तालिम। प्रश्न नम्बर 5, शिक्षा मन्त्रालयको स्थापना कति सालमा भएको हो? अप्सन क विक्रम सम्वत 2005, अप्सन ख विक्रम सम्वत 2007, अप्सन ग विक्रम सम्वत 2010 र अप्सन घ विक्रम सम्वत 2011। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2007। प्रश्न नम्बर 6, विज्ञान दिवस कहिले मनाइन्छ? अप्सन क माघ 1, अप्सन ख असौज 1, अप्सन ग पुस 1 र अप्सन घ कार्तिक 1। यसको सही उत्तर रहेको छ अप्सन ख असौज 1। प्रश्न नम्बर 7, हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 8वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 7वटा। प्रश्न नम्बर 8, गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ? अप्सन क पहिलो, अप्सन ख दोस्रो, अप्सन ग तेर्सो र अप्सन घ चौथो। यसको सही उत्तर रहेको छ अप्सन घ चौथो। प्रश्न नम्बर 9, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष कुन हो? अप्सन क सामाजिक तत्त्व, अप्सन ख शारीरिक तत्त्व, अप्सन ग संवेगात्मक तत्त्व र अप्सन घ मानसिक तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन क सामाजिक तत्त्व। प्रश्न नम्बर 10, तल दिएका सिकाइ सिद्धान्तमध्ये सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन क अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन ख सामाजिक सिकाइ सिद्धान्त, अप्सन ग शास्त्रीय प्रत्यावर्तन सिकाइ सिद्धान्त र अप्सन घ क्रियात्मक सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ग शास्त्रीय प्रत्यावर्तन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 11, नेपालको वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन्? अप्सन क 11वटा, अप्सन ख 13वटा, अप्सन ग 23वटा र अप्सन घ 8वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 13वटा। प्रश्न नम्बर 12, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार सामाजिक परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन ख सम्बन्धित विद्यालयको प्रहरी, अप्सन ग शिक्षक प्रतिनिधि र अप्सन घ विद्यालय निरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 13, वडा समितिको काममा कुन कार्य पर्दैन? अप्सन क बाल उद्यानको व्यवस्था, अप्सन ख सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन, अप्सन ग ओडालाई बालमैत्री बनाउने र अप्सन घ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन घ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। प्रश्न नम्बर 14, वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कुन पर्दछ? अप्सन क शिक्षा, अप्सन ख खेलकुद, अप्सन ग पत्र पत्रिका र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा रहेको छ, बालबालिकाको भर्चुअल सिकाइका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कस्तो व्यवस्था गरेको छ? अप्सन क खुल्ला सिकाइ विस्तार, अप्सन ख सिकाइ चौतारी पोर्टल विकास, अप्सन ग सम्पर्क कक्षा सञ्चालन, अप्सन घ शिक्षक तालिम सञ्चालन। यसको सही उत्तर रहेको छ अप्सन ख सिकाइ चौतारी पोर्टल विकास। प्रश्न नम्बर 16, शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास दद्दत हुन्छ। अप्सन क अनिवार्य, अप्सन ख ऐच्छिक, अप्सन ग योजनाबद्ध र अप्सन घ बाध्यकारी। यसको सही उत्तर रहेको छ अप्सन ख ऐच्छिक। प्रश्न नम्बर 17, शिक्षकको पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भएको हो? अप्सन क 2080 कार्तिक 10, अप्सन ख 2080 मङ्सिर 12, अप्सन ग 2080 कार्तिक 12 र अप्सन घ 2080 पुस 22, पुस 12। यसको सही उत्तर रहेको छ अप्सन ग 2080 कार्तिक 12। प्रश्न नम्बर 18, कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारका उपायहरू प्रस्तुत गर्ने कार्य कस्तो कार्य हो? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख अनुसन्धान, अप्सन ग घटना अध्ययन, अप्सन घ खोज तथा अन्वेषण। यसको सही उत्तर रहेको छ अप्सन ग घटना अध्ययन। प्रश्न नम्बर 19, 15 योजनाले योजनाको अन्तिमसम्ममा 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो? अप्सन क 93%, अप्सन ख 95%, अप्सन ग 99% र अप्सन घ 100%। यसको सही उत्तर रहेको छ अप्सन ख 95%। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो? अप्सन क पहुँच, अप्सन ख समानता तथा समता, अप्सन ग शैक्षिक सुशासन, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ अनुभव। प्रश्न number 22, Curriculum Development Theory and Practice कसले लेखेको पुस्तक हो? अप्सन क टेलर, अप्सन ख टाबा, अप्सन ग हुइब्लर र अप्सन घ स्किलबेक। यसको सही उत्तर रहेको छ अप्सन ख टाबा। प्रश्न नम्बर 23, एउटै पाठ्यक्रममा आधारित भई विभिन्न लेखकद्वारा लेखिएको पाठ्य पुस्तकहरू बहुसङ्ख्यक रूपमा प्रकाशन गरी प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? अप्सन क बहु पाठ्यपुस्तक, अप्सन ख सिकाइ सामग्री, अप्सन ग पाठ्यपुस्तक र अप्सन घ बहुउपयोगी सामग्री। यसको सही उत्तर रहेको छ अप्सन क बहु पाठ्यपुस्तक। प्रश्न नम्बर 24, पाठ्यक्रमको विषयवस्तुको सङ्गठनको आधार कुन हो? अप्सन क लम्बीय, अप्सन ख समतलीय, अप्सन ग त्रिकोणात्मक र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 25, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता पर्सेन्ट कति थियो? अप्सन क 1%, अप्सन ख 2%, अप्सन ग 6% र अप्सन घ 9%। यसको सही उत्तर रहेको छ अप्सन ख 2%। प्रश्न नम्बर 26, वार्षिक शिक्षण शैक्षणिक योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क शिक्षा कर्मचारी, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विषय शिक्षक र अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षक। प्रश्न नम्बर 27, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? अप्सन क सङ्गठन, अप्सन ख योजना, अप्सन ग प्रशासन र अप्सन घ व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ व्यवस्थापन। प्रश्न नम्बर 28, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारेको विशेष सूचीलाई के भनिन्छ? अप्सन क फाइलिङ, अप्सन ख अनुक्रम, अप्सन ग पञ्जिका र अप्सन घ टिप्पणी। यसको सही उत्तर रहेको छ अप्सन ग पञ्जिका। प्रश्न नम्बर 29, व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने विद्या दद्दत हो। अप्सन क अनुसन्धान, अप्सन ख योजना, अप्सन ग परीक्षण र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क अनुसन्धान। प्रश्न नम्बर 30, अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? अप्सन क परिकल्पना, अप्सन ख साधनहरूको निर्माण, अप्सन ग समस्याको पहिचान र अप्सन घ समस्याको विश्लेषण। यसको सही उत्तर रहेको छ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा रहेको छ, व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले समेत चिनिन्छ? अप्सन क समस्या उन्मुख अनुसन्धान, अप्सन ख कार्यनिर्देशित अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घ उपलब्धिमूलक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन क समस्या उन्मुख अनुसन्धान। प्रश्न नम्बर 32, लेटर ग्रेडिङ निर्देशिका 2078मा कतिवटा उपलब्धि स्तर कायम गरिएको छ? अप्सन क 7वटा, अप्सन ख 8वटा, अप्सन ग 9वटा र अप्सन घ 10वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 8वटा। प्रश्न नम्बर 33, नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्लास रिपोर्टिङ सिस्टम अवलम्बन गरिएको हो? अप्सन क सबैका लागि शिक्षा, अप्सन ख माध्यमिक शिक्षा सहयोग कार्यक्रम, अप्सन ग विद्यालय क्षेत्र सुधार कार्यक्रम र अप्सन घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन क सबैका लागि शिक्षा। प्रश्न नम्बर 34, स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन? अप्सन क राष्ट्रिय परीक्षा, अप्सन ख प्रदेश स्तरको परीक्षा, अप्सन ग मासिक परीक्षा, अप्सन घ आधारभूत तहको अन्तमा स्थानीय तहले लिने परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग मासिक परीक्षा। प्रश्न नम्बर 35, प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेको छ वा छैन र कुनै वैधताले निर्धारण गर्दछ? अप्सन क रचनात्मक वैधता, अप्सन ख आधार प्रासङ्गिक वैधता, अप्सन ग विषयगत वैधता र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग विषयगत वैधता। प्रश्न नम्बर 36, जहाँ लगेर परीक्षण गरे पनि एउटै नतिजा आउँछ वा मापनको साधनको उत्तर एउटै आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख वस्तुनिष्ठता, अप्सन ग व्यापकता र अप्सन घ वैधता। यसको सही उत्तर रहेको छ अप्सन ख वस्तुनिष्ठता। प्रश्न नम्बर 37, नेपालमा सबैभन्दा बढी प्रयोग हुने शैक्षिक सामग्री कुन हो? अप्सन क शिक्षक निर्देशिका, अप्सन ख स्रोत सामग्री, अप्सन ग पाठ्यक्रम र अप्सन घ पाठ्य पुस्तक। यसको सही उत्तर रहेको छ अप्सन घ पाठ्य पुस्तक। प्रश्न नम्बर 39, परियोजना विधि कुन देशबाट भित्रिएको हो? अप्सन क जापान, अप्सन ख रुस, अप्सन ग अमेरिका र अप्सन घ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन ग अमेरिका। प्रश्न नम्बर 40, जोन डिवीका अनुसार समस्या समाधानका कतिवटा चरणहरू रहेका छन्? अप्सन क 2, अप्सन ख 4, अप्सन ग 3 र अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ग 6। प्रश्न नम्बर 41, IEMS MIS offline प्रणालीमा रहँदा कुन आधारमा बनाइएको सफ्टवेयरका रूपमा थियो? अप्सन क वर्ड, अप्सन ख एक्सेल, अप्सन ग डाटाबेस र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख एक्सेल।
प्रश्न नम्बर 42, which of the following is the free and open source software for creating and delivering online courses? Option क कोर्सेरा, अप्सन ख मुडल, अप्सन ग उडेमी र अप्सन घ इडिक्स। यसको सही उत्तर छ अप्सन ख मोडुल। प्रश्न नम्बर 43, आइसिटीको प्रारूप के हो? अप्सन क इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, अप्सन ख इन्फर्मेसन कन्सल्टिङ टेक्नोलोजी, अप्सन ग इन्फर्मेसन कनेक्टिङ टेक्नोलोजी र अप्सन घ इन्ट्रोडक्सन कम्युनिकेसन टेक्नोलोजी। यसको सही उत्तर छ अप्सन क इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। प्रश्न नम्बर 44, समूहमा नमिल्ने कुन हो? अप्सन क अक्षर, अप्सन ख शब्द, अप्सन ग उपन्यास र अप्सन घ वाक्य। यसको सही उत्तर रहेको छ अप्सन ग उपन्यास। प्रश्न नम्बर 45, 49 49 19 39 79 what? Option क 155, अप्सन ख 159, अप्सन ग 161 र अप्सन घ 177। यसको सही उत्तर रहेको छ अप्सन ख 159। प्रश्न नम्बर 46, 2800को 10% कति हुन्छ? अप्सन क 280, अप्सन ख 160, अप्सन ग 290 र अप्सन घ 320। यसको सही उत्तर रहेको छ अप्सन क 280। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न सकिन्छ? अप्सन क हिमाली क्षेत्र, अप्सन ख विद्यार्थी सङ्ख्या बढी र दुर्गम क्षेत्र, अप्सन ग तराई क्षेत्र र बाक्लो बस्ती र अप्सन घ दुर्गम क्षेत्र, कम विद्यार्थी र पातलो बस्ती भएको। यसको सही उत्तर रहेको छ अप्सन क हिमाली क्षेत्र। प्रश्न नम्बर 48, शैक्षिक व्यवस्थापनमा सबैभन्दा कठिन व्यवस्थापन कुन हो? अप्सन क विपद व्यवस्थापन, अप्सन ख समय व्यवस्थापन, अप्सन ग द्वन्द्व व्यवस्थापन र अप्सन घ कार्यालय व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन क विपद व्यवस्थापन। प्रश्न नम्बर 49, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क सचिव शिक्षा मन्त्रालय, अप्सन ख सदस्य लोकसेवा आयोग, अप्सन ग शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन घ निर्देशक शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर रहेको छ अप्सन ख सदस्य लोकसेवा आयोग। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, मल्टिग्रेड मल्टिलेभल कहिले नेपालमा लागू गरियो? अप्सन क विक्रम सम्वत 2066 चैत्र 18 गते, अप्सन ख विक्रम सम्वत 2066 चैत्र 19 गते, अप्सन ग विक्रम सम्वत 2066 चैत्र 20 गते र अप्सन घ विक्रम सम्वत 2066 चैत्र 12 गते। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2066 चैत्र 20 गते। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु।